र सबैजनालाई नमस्कार। र आज यो हाम्रो सम्वर्धना कार्यक्रममा जति पनि हाम्रो क्रिस्चियन एउटा सोसाइटीबाट आउनुभएका जति पनि पास्टर अनि एल्डर्सहरू अनि हाम्रा विश्वासीहरू सबैलाई म स्वागत जनाउँछु। साथै यहाँ हाम्रो भोजपुरी सङ्गठनबाट पनि आज हाम्रो यस सम्वर्धना कार्यक्रममा उहाँले सहयोगार्थ यहाँ सहयोग जनाउनु भएको छ अनि उहाँहरू पनि आउनुहुन्छ, यहाँहरूलाई पनि हामी स्वागत जनाउँछौँ। र आज हामीले यो क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनलाई लिएर धेरै कार्यहरू गरिराखेका छौँ, जस कार्यमध्ये आज हामीले एउटा सानो कार्यक्रम यहाँनिर आयोजना गर्न सक्यौँ यो चामोङको यो एउटा समाज भवनमा। अनि जुन कार्यक्रममा हाम्रो बोर्डको चेयरम्यान फादर सोलोमन सुब्बाज्यू पनि आउनुभएको छ। साथै हाम्रो क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका सभापति अनि सचिव दुवैले पनि हाम्रो यस सभामा उपस्थित दिइराख्नु भएको छ। अनि यो यस्तो दुर्गम क्षेत्रमा पनि हामीले एउटा कार्यक्रम आयोजना गर्न पाउँदाखेरि हामी अति नै खुसी छौँ। र यस खुसीहरूलाई लिएर आउँदो दिनहरूमा अगाडि बढ्दै जाँदाखेरि हामीलाई विभागीय पक्षबाट साथै हाम्रो सङ्गठनको पक्षबाट पनि धेरै धेरै सहयोग मिल्न सक्छ भन्ने आशा म यहाँनिर प्रस्तुत गरिराखेको छु। अनि यहाँहरूलाई म यो बिन्ती गर्न चाहन्छु कि उहाँहरूसँग पनि हामी हातमा हात मिलाएर अगाडि बढ्ने कोसिस गर्नेछौँ अनि यहाँले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने एउटा आशा उहाँको अगाडि राख्दै यो मेरो यो सानो छोटो वक्तव्यलाई म यहाँ शेष गर्न चाहन्छु। धन्यवाद।
प्रभु आजको सबै कार्यक्रमलाई तपाईँ प्रभुले हस्तक्षेप गरिदिनुहोस्। प्रभु उहाँको जीवनमा, उहाँको सेवकाईमा प्रभु हामी आशिष गर्छौँ।
आज हाम्रो माझमा जुन विशेष व्यक्ति आउनुभएको छ, उहाँ व्यक्तिलाई पनि परमेश्वरले माइनोरिटीको उद्धार गर्नको लागि नियुक्ति गर्नुभएको छ। आमेन। र यस गरी म पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्डका चेयरम्यान फादर सोलोमन सुब्बाज्यूलाई हाम्रो माझमा खडा भइकन खदा अर्पण गर्दै हामी जोरदार साथ ताली बजाएर उहाँको स्वागत गर्नेछौँ। यसरी नै हाम्रो माझमा।
पहाडी माइनोरिटी भित्र भएका बोर्डका प्रत्येक जनजातिको हक र हितको निम्ति उहाँ लागिरहनु भएको छ। मेहनत कष्ट उहाँले गरिरहनु भएको छ। उहाँले आफ्नो समयलाई, प्रभुको सेवकाईको समयलाई पनि उहाँले आफ्नो परसालिकन तपाईँ र मेरो निम्ति उहाँ खटिरहनु भएको छ। यसको निम्ति यो सबै कार्य जुन उहाँले गर्नुभएको छ हाम्रो निम्ति, यही कार्यको सम्झना गर्दै आज हामी उहाँलाई सम्वर्धना टक्राउन गइरहेका छौँ। अङ्गवस्त्र प्रदान गर्नुहुनेछ। त्यस्तै गरी हाम्रो सुकिया ब्रान्च, युसिएमआई सुकिया ब्रान्चका प्रेसिडेन्ट नोर्देन लेप्चाज्यूले सम्वर्धना पत्र दिनुहुनेछ। सबै तालीले स्वागत गरिदिनु होला। अनि फादर सोलोमन सुब्बाज्यूलाई अङ्गवस्त्र प्रदान गर्नुको निम्ति पोख्रुबुङ भेलीका प्रेसिडेन्ट मदन कानुज्यूले गर्नुहुनेछ। सबैले ताली बजाएर स्वागत गरिदिनुहोस्। कामेज्यूलाई आफ्नो दुई चार शब्द राखिदिनुहोस् भनी म अनुरोध गर्दछु।
पिता, पुत्र अनि पवित्र आत्मालाई महिमा दिँदै उपस्थित हुनुभएका आजका विशिष्ट अतिथि महोदयहरू, आजको कार्यक्रमलाई आयोजना गर्ने आयोजक समिति, हामीले बाइबलको वचनलाई यहाँ बुझ्दै गर्दाखेरि एउटा मिठो कुरा पाएका छौँ, एकले अर्कालाई माया गर्नुपर्ने कुराहरू। आज यहाँनिर एउटा मञ्च यहाँनिर तयार भएको छ। यो मञ्चमा विशेष गरी युसिएमओ को कार्यक्रम हो आजको कार्यक्रम। युसिएमओ भनेको युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन, जो चाहिँ तराई डुवर्सदेखि लिएर पहाड, दार्जिलिङ, कालिम्पोङ विभिन्न ठाउँहरूमा हाम्रो सङ्गठन तयारी भएका छन्। अनि यो सङ्गठनको मूल उद्देश्य चाहिँ हामी सबै इसाईहरू एक हुनु थियो। हाम्रो मूल विचार र दर्शन इसाईहरू एकतामा आउनु थियो। अनि जब यो सङ्गठनले इसाईहरूलाई एकतामा ल्यायो अनि ईश्वरलाई थाहा भयो यो मानव जातिले, यो युसिएमओले चाहिँ सबैलाई प्रेम गर्नु सक्छ भनिकन हामीसित इसाई मात्र नभएर आज विभिन्न जातिहरू पनि थपिदिनु भयो, जसलाई हामी आफ्नै भाइ दाजु दिदी बहिनी भनेर माया गर्छौँ। किनभने बाइबलको वचनमा हामीले एउटै कुरा पायौँ, ईश्वर प्रेम हुनुहुन्छ, जसले प्रेम गर्नु सक्दैन उसले ईश्वरलाई देखेकै छैन। बाइबलको वचनले भन्छ तिमीले एकले अर्कालाई प्रेम गर, तिमीले भोजपुरीलाई भेट्दा पनि आफ्नो भाइलाई जस्तो अँगालो मार, तिमीले बिहारी र बङ्गाली र मरवारी मुस्लिमहरूलाई भेट्दा पनि आफ्नो भाइलाई जस्तो अँगालो हाल। त्यो चाहिँ बाइबलले सिकाएका कुराहरू हुन्। र बेसी बढी लामो कुराहरू केही पनि छैन। मैले यहाँनिर विशेष हाम्रो भोजपुरी समाजका विशिष्टहरू हुनुहुन्छ, तपाईँलाई थाहा छ भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि नै उहाँहरू दार्जिलिङ सहरमा आउनु भएको रहेछ। अनि हिजो अस्ति एउटा कार्यक्रममा दार्जिलिङमा म उपस्थित भएको थिएँ। अनि त्यहाँनिर देख्दै गर्दा हामीले चाहिँ यस्तो सोच्थ्यौँ कि पहिला हाम्रो सोच विचार चाहिँ कस्तो थियो भने बिहारीहरू बिहारबाट चाहिँ पान दोकान खोल्नु आएको, कपाल काट्नु आएको मात्रै भनेर सोच्थ्यौँ। तर जति बेला म उहाँको कार्यक्रममा गएर बसेँ नि, त्यति बेला मलाई यस्तो खालको अनुभव भयो, उहाँहरूले त म जन्मिनुभन्दा अगाडिदेखि नै दार्जिलिङमा सभ्य समाजको स्थापना गर्नुभएको रहेछ। यहाँनिर तपाईँले हाम्रो विशालजीलाई देख्दै हुनुहुन्छ, जसले क्यामेरा आज चलाउँदै हुनुहुन्छ। उहाँको बाबा भोजपुरी हुनुहुन्छ, अनेपाली हुनुहुन्छ, तर नेपाली साहित्यकार पनि हुनुहुन्छ। ताली बजाइदिनुहोस् उहाँको बाबाको लागि। एउटा भोजपुरी व्यक्ति जसले चाहिँ असल नेपाली साहित्यकार र उहाँ चाहिँ पुरस्कृत पनि हुनुहुन्छ। सायदै उहाँलाई भारत रत्न पुरस्कार के हुन्छ मलाई थाहा छैन, तर उहाँले पुरस्कार प्राप्त गर्नुभएको व्यक्तिहरू जसले चाहिँ दार्जिलिङमा आएर यसरी एउटा सभ्य समाजलाई पनि स्थापना गरेको छ र उहाँलाई पनि म मुरी मुरी बधाई दिन चाहन्छु। म एउटै कुरा जान्दछु कि अघि बाटोमा आउँदाखेरि मात्रै मैले जिन्दगीलाई यसरी बुझेको छु, जो मान्छेले जिन्दगीलाई बुझ्दैन त्यो मान्छे जहिले पनि घमण्डी हुन्छ। मैले जिन्दगीलाई कसरी बुझेँ भन्दाखेरि नि, कोही बेला मानिसहरू सिरियस हुन्छ, बिरामी हुन्छन्, अनि के भन्छ ब्रेन हेमराइज हुन्छ, अनि स्क्यानिङ गर्छ, त्यति बेला चाहिँ कज ठुलो हुँदैन, कारण ठुलो हुँदैन उसको ब्रेन हेमराइज हुनु, स्टप हुनुको लागि। त्यहाँनिर सानो कपाल जत्रो नसो चेप्टिएछ भनिरहेको हुन्छ डक्टरले। कपाल जत्रो नसो चेप्टिँदाखेरि पनि ब्रेन हेमराइज हुन्छ, उसले केही पनि गर्न सक्दैन। आज संसारमा म विश्वलाई उलट पुलट पार्छु भन्ने व्यक्तिहरू मृत्युको अगाडि घुँडा टेकेका हामीले देखेको छौँ। हामीलाई थाहा छ ओसामा बिन लादेन जसले अमेरिका हल्लाउँछु भन्यो, मृत्युको डरले ऊ आफै पनि कति वर्ष एउटा अन्धकार एउटा कोठाभित्र बस्नु पर्यो। सद्दाम हुसेन जसले इराकमा त्यहाँनिर ठुलो एउटा उसको एउटा अधिपति थियो, अन्तमा ऊ पनि धेरै वर्षसम्म गुफामा लुक्नु पर्यो। हिटलर जसले विश्व हात गर्छु भन्थ्यो, यो मान्छेले एउटै कुरा गर्यो, म सबलाई पछार्न सक्छु तर म एउटै कुरालाई पछार्न सक्दिनँ, त्यो चाहिँ मृत्यु हो, एक दिन मलाई मृत्युले पछार्छ। जीवन जिउने तरिकामा तपाईँ र मैले भोलि मृत्यु छ भन्ने कुरा बुझ्छ भने आज नम्र हुन सिक्छौँ, लाइफ is nothing भन्ने कुराहरू सिक्छौँ। एउटा सानो मच्छरले तपाईँ र मलाई मृत्युमा पुऱ्याउँछ भने हाम्रो जिन्दगी के छ? यसकारण हामीले घमण्ड गर्नुपर्ने के छ? केही पनि छैन। If you want to serve God, serve the people. यदि तपाईँले ईश्वरको सेवा गर्न चाहनुहुन्छ भने मान्छेको सेवा गर्नुहोस् अरे, किनभने त्यो मान्छेभित्र तपाईँले ईश्वरलाई भेटाउनुहुन्छ, त्यो मान्छेभित्र तपाईँले ईश्वरको सृष्टिलाई भेटाउनुहुन्छ। र मैले तपाईँलाई ठुलो ठुलो सपना देखाएर पनि यहाँबाट जानु हुँदैन। तर एउटा कुरा याद गर्नुहोस्, अघि भनिहाल्यो, हामी चाहिँ योपालि बोटमा गयौँ भने योपालि घर पाउँछौँ भनेर, अनि त्यसपछि बोटमा अलिकति तपाईँ जोइन हुनु बित्तिकै, सङ्गठनमा जोइन हुनु बित्तिकै तपाईँले घरको ठुलो आशा राखेको हुन्छ। तर घरलाई अलिकति पर पन्साएर पहिला एकतालाई पहिला प्रायोरिटी दिनुहोस्। एकताले, युनिटीले थुप्रै कुराहरू गर्न सक्छ। भोलिको दिनमा कुनै हाम्रो भोजपुरी समाजका दाजुभाइहरूलाई कसैले आएर अवहेलना गर्दैछ भने तपाईँ हामीलाई भन्नुहोस्, फोन नम्बर लिनुहोस्, हामीसित बातचित गर्नुहोस्। त्यसपछि इसाई पनि तपाईँको लागि बोलिदिएको हुन्छ, पहाडमा भएको इसाई तपाईँको लागि बोलिदिएको हुन्छ, अनि बुद्धिस्टहरू बोलिदिएका हुन्छन्, मुस्लिम कम्युनिटी बोलिदिएका हुन्छन्। अब हामीले सबैलाई एकताको सूत्रमा बाँधिराखेको छौँ। हाम्रो मुख्य उद्देश्य चाहिँ हामी एकले अर्कालाई मान्छे भनेर माया गर्नु हो। हाम्रो सङ्गठनको मुख्य उद्देश्य एकले अर्कालाई ईश्वरको सृष्टि भनेर माया गर्नु, त्योभन्दा ठुलो कुरा हामीसित केही पनि छैन। अनि भोलि मरेर जाँदाखेरि हामीले छोड्दै गरेका कुराहरू पनि त्यही मात्र हो। मान्छे सधैँभरि जिउनुको लागि चाहिँ जिन्दगी होइन, तर मरेर बाँचिरहने जीवनलाई चाहिँ जिन्दगी भनेर भन्छ। मरेर बाँचिरहनु भनेपछि उसको नाम बाँच्नुपर्छ। यसै कारण आज जतिजना तपाईँले हामीलाई सम्वर्धना गर्नुभयो, हुन त त्यति धेरै काम त हामीले त्यस्तो केही पनि गरे जस्तो लाग्दैनौँ, तर पनि हामीलाई तपाईँले सम्वर्धना गरिदिनु भयो, यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। बाइबलमा लेखेको छ, पैसा कमाउनु भन्दा पहिला चाहिँ इज्जत कमाउनु ठुलो हो। यसै कारणले गर्दा तपाईँले दिनुभएको इज्जतको लागि धेरै धेरै धन्यवाद। अनि अहिले ताली दिँदै हुनुहुन्छ, घर बनाएपछि गाली दिनुहुन्छ होला, तर एउटा कुरा याद गर्नुहोस्, हामी तपाईँलाई मान्छे भनेर माया गर्छौँ, तपाईँले हामीलाई माया गरिदिनुहोस्। अनि जे कुरा गर्न सक्छ हामी सबैजना मिलेर गर्नेछौँ। र
विशेष आज United Christian Minority Organisation Sukhia branch साथै सुखियामा भएका भोजपुरी सङ्गठनका दुवै पक्षबाट यसरी आजको राम्रो कार्यक्रमलाई यसरी उहाँहरूले आयोजना गर्नुभएको थियो। विशेष सम्वर्धना कार्यक्रम जो चाहिँ अहिले माइनोरिटी बोर्डले गरिराखेको कामहरूको लागि उहाँले सम्वर्धना जनाएकोमा म अति नै खुसी छु। यसरी नै हामी सबै समाजहरू, सबै जातिहरू एकतामा अहिले यो प्लेटफर्ममा आइराखेको छौँ र हाम्रो एउटा उद्देश्य सबै जातिलाई हामी मानवताको रूपमा मेलमिलापमा अगाडि बढ्नु चाहिँ यो माइनोरिटी बोर्डको एउटा उद्देश्य पनि रहेको छ र जसको उदाहरण आज यहाँनिर दुईवटा सङ्गठनहरूले यो ठुलो कार्यक्रमहरू गरे, जहाँनिर 200-300 मानिसहरू पनि भेला भएका थिए र आयोजक समितिलाई म धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा पनि यसरी राम्रोसँगले यो कार्यक्रम गर्दै जाओस् भनेर शुभकामना पनि दिन चाहन्छु।